वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कक्षामा हामीले पहिलो सेगमेन्टमा प्रश्न कुण्डलीबाट कसरी फलादेश गर्ने, हराएको वस्तुको बारेमा कसरी निर्णय लिने विषयमा अध्ययन गऱ्यौँ। दोस्रो सेगमेन्टमा हामीले जन्म नक्षत्र अर्थात् चन्द्रमा बसेको नक्षत्र अनुसार कसरी फलादेश गर्ने, के के कुराहरू हुन्छ भन्ने विषयमा अध्ययन गऱ्यौँ। अब हामी प्रयोगात्मक अभ्यासमा जाँदैछौँ। एउटा चिना कुण्डली यहाँ स्क्रिनमा मैले प्रस्तुत गर्छु र यहाँ कुनै पनि एक सहभागीको मैले नाम लिन्छु, उहाँले चिना कुण्डलीको फलादेश गर्नुहोला है। ल, चिना कुण्डली सबैजनाले देख्नुभएको छ। कुण्डली तपाईँहरूको सामुन्ने प्रस्तुत छ। यो कुण्डली राम्रोसँग सबैजनाले हेर्नु र विश्वजीले यसको फलादेश सुरु गर्नु।
गुरुजी, यो ग्रह यसो एकपालि सर तिन भन्नु। राहु, बुध र सूर्य हो तेस्रो भावको।
ल ठिक छ। एकचोटि मैले यो कुण्डली सर भनिदिन्छु। यो सिंहलग्न कुण्डली छ। तेस्रो भावमा शनि, बुध र सूर्य छन्। चौथो भावमा शुक्र र केतु, पञ्चम भावमा गुरु र मङ्गल, दशम भावमा राहु, बाह्रौँ भावमा चन्द्रमा। अब अरू सबैजना मौन रहनु, विश्वजीले सुरु गर्नु।
जय श्रीमन्नारायण। गुरुलाई यस मौका दिनुभएकोमा धन्यवाद। दिएको यो कुण्डलीको मैले केही फलादेश गर्ने प्रयास गर्दैछु। दिएको यो कुण्डली सिंह लग्नको कुण्डली हो। सिंह लग्नको कुण्डली भनेपछि यसको स्वामी सूर्य, सूर्यको हामीले त्यसको विशेषताहरू नै विशेषता पाउनेछन् भन्नाले सूर्य चाहिँ पराक्रमी हुने र कुनै कुराहरूमा आँटिलो हुने र धेरै कुराहरू छन् त्यस्ता। तर सूर्यको परिस्थिति यहाँ मैले के देखेँ भन्दाखेरि सूर्य तेस्रो भावमा बसेको देखिन्छ तुला राशिमा। तुला राशिमा सूर्य रहनु भनेको निचो भएर बसेको छ। त्यसैले सूर्यकोबाट जुन प्रभाव पाउनुपर्ने थियो त्यो प्रभावहरू चाहिँ यसले कम मात्र प्रभाव पाउने, लग्नबाट पाउनुपर्ने उसको सूर्यको जुन प्रभाव चाहिँ कमै मात्र देखिन्छ। त्यसकारणले पराक्रमी र उसको जुन एउटा धेरै कुराहरू भइकन भने उसले त्यो अनुसारको फलहरू चाहिँ पाउन गाह्रो हुन्छ। र दोस्रो भाव धनेश हो र बोलीको पनि भाव हो। दोस्रो भावमा चाहिँ कन्या राशि छ। कन्या राशिको स्वामी बुध छ। बुध पनि तेस्रो भावमै सूर्यसँगै बसेको छ, सूर्य र शनिसँग बसेको छ। अनि त्यसकारणले फेरि बुध लाभेश ग्रह पनि हो र त्यस हिसाबले बोली बुध भएको नाताले बोली चाहिँ राम्रै छ। तर त्यसै लाभेश पनि भएको हुनाले धन सञ्चय र धनमा पनि राम्रै छ। अनि धनको सवालमा चाहिँ राम्रो छ। तर बुध सूर्यसँग र सँगसँगै शनिसँग पनि बसेको हुनाले उसको प्रभाव चाहिँ सूर्यसँग भन्दा बढी शनिको प्रभाव उसले बढी अलि पाउने भएकोले मैले के भन्छ अलिक ढिलो मात्रै धन सञ्चय हुने चाहिँ देखेको छु यो। अनि तेस्रो भाव पराक्रमको भाव हो। पराक्रम भावमा सूर्य, बुध र शनि छन्। पराक्रम भावेश चाहिँ तुला राशि भएकोले भावेश शुक्र, शुक्र ग्रह चौथो भावमा बसेको छ। अनि तेस्रो भावमा सूर्य निचो भएर बसेको छ भने शनि उच्च भएर बसेको छ। त्यसकारणले तेस्रो भावमा बढीभन्दा बढी प्रभाव चाहिँ शनि ग्रहको प्रभाव म देख्छु। र त्यस्तै गरी शुक्रको पनि प्रभाव त्यहाँ छ। शुक्र ग्रह आफै पनि फेरि कर्मेश ग्रह पनि शुक्र नै हो। त्यसकारणले कर्मेश ग्रह र पराक्रमको मालिक शुक्र फेरि चौथो भावमा बसिया छ। चौथो भावमा फेरि मङ्गलको घरमा, शत्रुको घरमा बसेको छ। त्यसैले भावेशको फलभन्दा बढी चाहिँ मैले शनिको फल बढी पाउने देखेको छु यो जातकको चाहिँ, किनकि शनि उच्च भएर बसेको छ। त्यस कारणले पराक्रममा भइकन पनि अलि बिस्तारै सुस्तरी टाइपको मात्र मैले त्यसो अनुमान लगाएँ। त्यसै गरी चौथो भावमा चाहिँ वृश्चिक राशि छ। वृश्चिक राशिको मालिक मङ्गल छ र चौथो भावमा शुक्र र केतु बसेको छ। त्यसकारणले घरमा शान्तिको चाहिँ देख्दिनँ म, अलिकति शान्त भन्दा पनि घरमा अलिकति सङ्घर्षका कुराहरू भइरहन्छ। घरमा आउने बेलामा अलिकति समस्या हुन्छ, किनकि यो चौथो भावको कारक ग्रह फेरि चन्द्रमा, चन्द्रमा बाह्रौँ भावमा बसेको छ। अनि त्यस हिसाबले पनि चन्द्रमा अलिक पीडित हो कि भन्ने चाहिँ देख्छु। तर चन्द्रमा आफै आफ्नै ग्रहमा चाहिँ छ, आफ्नै घरमा चाहिँ बसेको छ, तैपनि पीडित नै देखिन्छ। घरमा चाहिँ पीडित देख्छु म। त्यसै गरी शुक्रले चाहिँ फेरि राहुको दृष्टि पनि छ। यसमा चाहिँ राहु र केतु त एक आपसमा परस्पर दृष्टि नै हुने भयो। अनि त्यो दृष्टिको कारणले पनि अलिकति त्यसमा देख्छु म, घरमा चाहिँ अलिक समस्या चाहिँ देख्छु। त्यसै गरी पञ्चम भावमा धनु राशि छ। धनु पञ्चमेश धनु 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 राशि भएपछि पञ्चमेश बृहस्पति, बृहस्पति स्वगृही भएर बसेको छ र सँगसँगै मङ्गल ग्रहको पनि छ। अनि पञ्चम भाव हामीले सामान्यतया के भन्छ, पढाइ, ज्ञान, बुद्धि, त्यसै गरी प्रेम, सन्तान सुखका कुराहरू हामी हेर्ने अवस्थामा चाहिँ बृहस्पतिको उपस्थितिले चाहिँ सन्तान सुखको सुख पाइन्छ र पढाइ पनि राम्रो नै देखिन्छ। त्यसै गरी तर मङ्गलको उपस्थितिले गर्दा चाहिँ सन्तान चाहिँ मा अलिकति खेर, कहिलेकाहीँ खेर पनि हुन सक्ने सम्भावना देख्छु। तर फेरि पञ्चम भावमा शनिको दृष्टि छ। शनिको दृष्टि भएकोले सन्तान सुखमा चाहिँ अलिक ढिलो हुन्छ। पढाइमा पनि फेरि पढाइमा चाहिँ फेरि समस्या हुन्छ, किनकि बृहस्पति र शनि त परस्पर के भन्छ शत्रु राशिहरू भएको हुनाले बृहस्पति पढाइसँग सम्बन्धित राम्रो भइकन पनि शनि उच्च शनिको दृष्टिको कारणले गर्दा पढाइमा अलिकति समस्या देख्छु। अलि सोचेको अनुसार पढाइमा फल पाउँदैन। त्यसै गरी छैठौँ भावमा मकर राशि छ। मकर राशि छैठौँ भावको मालिक शनि छ। शनि उच्च भएर बसेको छ। शनि उच्च छ तर शनिको दृष्टि चाहिँ छैन। शनि उच्च भएको हुनाले शत्रु ऋण र बढ्ने हुन् कि भन्ने चाहिँ लाग्छ। तर त्यहाँ चन्द्रमाको दृष्टि छ। चन्द्रमाको दृष्टि भएकोले त्यसले अलिकति केही कम गर्ला कि भन्ने चाहिँ त्यसमा देख्छु। सँगसँगै राहुको पनि नवौँ दृष्टि देखेको हुनाले शत्रु, ऋण, रोग यिनीहरूको केसमा चाहिँ अलिकति शत्रु चाहिँ अलिक कमी होला कि।
विश्वजी गयो होला नि। विश्वजी गयो होला होइन, उहाँको केही प्राविधिक समस्या भयो होला। अब तिना कुण्डली जुन छ त्यसको चाहिँ नि एनालाइसिस अगाडि बढाउने काम चाहिँ अब बलरामजी।
आज मैले गर्दिनँ नि गुरुजी, अर्को दिन गरौँला।
ए ल, तपाईँले अर्को दिन हेर्नुहुन्छ भनेपछि अब यसलाई अगाडि बढाउने काम कसले गर्नुहुन्छ भनेदेखि कृष्णजी।
हजुर, जय श्रीमन नारायण गुरुदेव।
जय श्रीमन नारायण। यसलाई फलादेश अगाडि बढाउनु पर्ने ल।
गुरु, यहाँ मेरोमा नेट छुटेछ,
ए आउनु ल, ठिक छ ल।
अन गरेको छु।
ल ठिक छ।
सप्तमेश, मैले अष्टमेश अष्टम भावको पाला आए जस्तो छ। अष्टम भावमा मीन राशि छ। मीन राशिको स्वामी बृहस्पति छ। अनि बृहस्पति अष्टमेश छ, तर अष्टम भावमा फेरि मङ्गलको दृष्टि छ। त्यस्तै गरी केतुको पनि छ अष्टम भावमा। त्यसकारणले बृहस्पति को घर भइकन पनि मङ्गल र केतुको दृष्टिले अलिकति त्यो क्षेत्रमा पनि नेगेटिभ प्रभाव परेको चाहिँ देख्छु म। ठ्याक्कै त्यसको वर्ड चाहिँ भन्न आएन मलाई। अनि नवम भाव भाग्य भाव, भाग्य भावको मालिक मङ्गल छ। भाग्येश ग्रह मङ्गल, मङ्गल पञ्चम भावमा बसेको हुनाले मङ्गलको स्थिति राम्रो छ। तर भाग्यमा पनि फेरि शनिको दृष्टि छ, बुधको दृष्टि छ, सूर्यको दृष्टि छ, त्यसै गरी बृहस्पति आफ्नैको पनि दृष्टि छ। त्यसकारणले यो जातक चाहिँ भाग्यमानी नै देख्छु म। धेरैवटा ग्रहको दृष्टि परेको हुनाले भाग्यमानी नै देख्छु। फेरि मङ्गल पनि मित्रको घरमा बसेको छ, मित्रसँग बसेको हुनाले पनि यो भाग्यमानी नै देखिन्छ। र त्यसै गरी दशम भाव कर्म भाव, कर्म भावको मालिक शुक्र नै छ। शुक्रको कर्म भावमा शुक्रकै फेरि दृष्टि पनि छ, शुक्र को दृष्टिमा बसेको छ। त्यस कारणले फेरि त्यहाँ राहु पनि बसेको हुनाले कर्म क्षेत्रमा अलिकति महत्वाकांक्षी बनाउने देखिन्छ। शुक्रको उपस्थिति, शुक्र ग्रह र शुक्र ग्रहको आफ्नै दृष्टि आफ्नै घरमा भएको हुनाले त्यसमा चाहिँ कार्यक्षेत्रमा चञ्चलता देख्छु, राम्रै हुन्छ। र तर महत्वाकांक्षी बढी चाहिँ कार्यक्षेत्रमा बढी देखिएको अवस्था चाहिँ छ। त्यसै गरी एकादश भाव लाभेश हो, लाभ भाव लाभेश ग्रह बुध नै छ। बुध ग्रहको युति फेरि सूर्य शनिसँग नै देखिन्छ। त्यसैले फेरि लाभेश र धनेश बुध ग्रह नै भएको हुनाले धन सञ्चय चाहिँ हुन्छ, तर स्लोली चाहिँ मात्रै हुने मात्र देख्छु। त्यसै गरी द्वादश भावमा चन्द्रमा स्वगृही भएर बसेको छ। चन्द्रमाको फेरि स्वगृही छ र सँगसँगै मङ्गलको दृष्टि छ। अघि लाभेश ग्रहमा पनि बृहस्पतिको दृष्टि भएको हुनाले पढाइको क्षेत्रबाट पनि लाभ हुन सक्ने सम्भावना बढी छ। अहिले बाह्रौँ भावमा मङ्गलको दृष्टि आठौँ दृष्टि छ। त्यस कारणले अलिकति स्वास्थ्य चाहिँ समस्या पर्न सक्छ मङ्गलको कारणले। र चन्द्रमा बाह्रौँ भावमै बसेको हुनेछ, मनको कारक पनि ग्रह भएको हुनाले घरभन्दा बाहिर चाहिँ मलाई लाग्छ खुसी देखिन्छ होला। अघि मैले लग्नमा अर्को हाम्रो दृष्टि छ।
ठिक छ। अब उहाँले जस राम्रो एनालाइसिस गर्नुभयो है। ठिक छ। अब यसलाई हामीले सरस्वती हेर्दाखेरि यो सिंह लग्नको जातक छ। सिंह लग्नको जातक भनेको के हो त भन्दाखेरि यो राजाको लग्न हो है, किनभने यसको स्वामी सूर्य, सूर्य भनेको ग्रहहरूको राजा। त्यो हुनाले मान्छे आँटिलो, साहसिलो, एकदमै पराक्रमी, घमण्डी, जिद्दी मान्छे हुने हो। तर सूर्यको अवस्था के भइदियो, सूर्य निचको भइदिएको हुनाले ती कुराहरूमा अलिकति नकारात्मकता बढी हुने भयो है। नकारात्मकता बढी हुने भयो, मान्छेको अलिकति हड्डी कमजोर हुने, आत्मबल कमजोर हुने, पिताबाट खासै फाइदा नहुने है। मतलब पिता सानैमा देवसान हुने अथवा टाढा जाने अथवा कुनै न कुनै कारणबाट पिताबाट विच्छेद हुनुपर्ने, पिताबाट चाहिँ त्यति राम्रो चाहिँ सुख सुविस्ता नहुने जनाउँछ। र उसको चाहिँ अलिकति शारीरिक सुख, उसको व्यक्तित्व प्रभाव, सरकारी सपोर्ट, उसको जुन नेम फेम, त्यो कुराहरूमा चाहिँ यो मान्छे मार खान्छ। त्यो कुरामा चाहिँ उसलाई फाइदा छैन। र लग्नमा अब के छ भने हामीले लग्नेश अनुसार त्यो हेरियो भने अब लग्नमा दृष्टिको कुराहरू हेर्नुपर्छ। अब लग्नेश त पीडित भयो है, शत्रु निचको पनि भए अनि शत्रुसँग पनि भयो, बाउसँग कुरो मिल्दैन, ठ्याक्कै कुरो मिल्दैन, एकदमै फरक विचारधारा हुन्छ बाउसँग।
त्यो फरकपनलाई उसले व्यवस्थापन गर्न सक्यो भने ठिक छ, नत्र भनेदेखि बाउ नमरुन्जेल उसलाई चाहिँ नि फाइदा छैन है। बाउ नमरुन्जेलसम्म त्यो मान्छे पीडित हुने है, बाउ मरेपछि बल्ल प्रगति हुने। अब कि चाहिँ नि बाउको तरिका बाउकै तरिका छ, मलाई मतलब छैन, म आफ्नो तरिकाले चल्छु, बाउको सम्पत्ति जेसुकै गरून्, बाउको चाहिँ कुरा बाउले गरून् भनेर चाहिँ त्यसलाई छोडिदियो है। त्यो चाहिँ नि फरक विचार फरक प्र्याक्टिसलाई उसले चाहिँ नि स्वीकार गरेर अगाडि बढ्यो भनेदेखि फेरि जिन्दगी अगाडि बढ्छ। त्यसपछि अब हामीले लग्नमा दृष्टि हेर्नु पर्दाखेरि गुरु बृहस्पतिको दृष्टि पर्यो त्रिकोण पञ्चम भावबाट, त्यो हुनाले ज्ञान त यो मान्छेमा हुन्छ है। गुरुको नौ दृष्टि त्रिकोणबाट सोग्री गुरुको दृष्टिले गर्दाखेरि यो मान्छेमा ज्ञान धर्म हैन यस्तो कुराहरू राम्रो हुन्छ, पढाइ राम्रो हुन्छ। त्यसै गरी अब दोस्रो भावको स्वामी बुध पराक्रम भावमा छन्, मित्रगृही छन्, निचको सूर्य भयो भने उच्चको शनिसँग छन्, यहाँ बुध पाप ग्रह पनि भयो र धनेश र लाभेश छन्। धनेश र लाभेश अब त्यहाँ गएर बसिसकेपछि के हुन्छ त भन्दाखेरि यो मान्छेले आय आम्दानी धन सम्पत्ति कमाउने भन्ने कुरा कहाँबाट? तेस्रो भावबाट। तेस्रो भावको कारकत्व के भन्दाखेरि डकुमेन्टेसन अनि अनलाइन अनि त्यसपछि कम्प्युटर IT यस्तो क्षेत्रबाट अथवा घरपालुवा जनावरहरूबाट अथवा चाहिँ भाइहरू भाइ बहिनीहरूबाट उसले पराक्रम गरेर है, खास गरी यस्तो मान्छेले चाहिँ नि कम्प्युटर IT टेक्नोलोजीबाट राम्रो चाहिँ नि काम गरेर पैसा कमाउन सक्छ है। त्यसपछि अब यहाँ के छ त भन्दाखेरि तेस्रो भावमा हेर्दाखेरि यहाँ तुला राशि छ है। तुला राशि यहाँ भइसकेपछि अब यो मान्छे तुला राशिको स्वामी शुक्र आएर बस्यो चतुर्थ भावमा। चतुर्थ भावबाट जग्गा जमिन घर हेरिन्छ। यो मान्छेको कामना के हुन्छ त भन्दाखेरि घर बनाउने जग्गा किन्ने विषयमा चाहिँ यसको ठुलो कामना इच्छा रहन्छ है। अब यो पराक्रम भाव तुलनात्मक रूपमा बलियो छ। सूर्य निचको भए पनि उच्चको शनि यो भावमा कारक पनि हुन्छन्, बलियो हुन्छन्, एकदमै हुनपर्ने ठाउँमा छन्, शनि उच्चको पनि छन् है। सूर्य पीडित भएर उसको चाहिँ नि आत्मबल कमजोर भएको, यो मान्छेको हड्डी कमजोर, पिताबाट साथ सहयोग नपाउने हो, तर त्यसो त यो मान्छे पराक्रमी चाहिँ हुन्छ है, बेसरी पराक्रम गर्ने काम गर्ने हुन्छ। अनि यसलाई कहाँ गएर घर बनाउने जग्गा किन्ने यसलाई चाहिँ नि इच्छा भइरहन्छ। अब यो मान्छे को घरको कुरा कस्तो भइदिन्छ भन्दाखेरि घरमा अब यहाँ वृश्चिक राशि भयो, घरमा कलह, घरमा खासै राम्रो अन्डरस्ट्यान्डिङ भइदिन्न। वृश्चिक राशि भएको ठाउँमा मान्छेको समझदारी हुँदैन है। अनि त्यहीमाथि केतु पनि भयो, त्यो कारणले गर्दाखेरि घरबाट अलिकति विच्छेदै हुनुपर्ने, घरबाट अलिकति बाहिरै टाढै बस्दाखेरि राम्रो हुने अवस्था देखिन्छ। अब चतुर्थ भाव कतरमियान पर्यो, यता शनि सूर्य यता मङ्गल गर्दाखेरि दुईतिर पाप ग्रहबाट यो बन्धनमा परेको छ। त्यो हुनाले यो मान्छेको चाहिँ नि अब मातालाई पनि कष्ट हुने, उसको यो जन्मेपछि उसको माता उसको आमालाई पनि कुनै न कुनै शारीरिक अथवा मानसिक बन्धनमा होइन अप्ठ्यारोमा पर्ने, यो मान्छेको चाहिँ नि सुखमा पनि विभिन्न बाधाहरू आउने खालको चाहिँ नि यो व्यक्तिले भोग्नुपर्ने हुन्छ। अब त्यसै गरी अब यो मान्छेको चतुर्थेश मङ्गल हुन्, मङ्गल आएर त्रिकोणमा बसे, त्यो कारणले गर्दाखेरि मङ्गलले त साथ दिन्छन्, जग्गा जमिनहरू जोड्नको लागि त साथ दिन्छन्, तर मङ्गल पाप ग्रह भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ जैविक सुख त यो व्यक्तिलाई प्राप्त हुँदैन, तर यो मान्छेले घर जग्गा जमिन जोड्न सक्छ है। त्यसपछि अब पढाइको मामिलामा यहाँ गुरु भएको हुनाले पढाइको मामिला ठिक छ, सन्तानको मामिलामा समस्या हुन्छ है। पञ्चम भावमा गुरु स्वगृही अथवा सिंह राशिमा हुनु भनेको सन्तान समस्या हुन्छ।
मङ्गल यहाँ बस्नुले कुपुत्र दिन्छन्, एउटा चाहिँ अगतिलो छोरो है। अब त्यसपछि यहाँ दृष्टि पनि शनिको छ, शनि उच्चको शनिको दृष्टि छ। त्यो कारणले गर्दाखेरि अलि सन्तानमा सङ्घर्ष चाहिँ भोग्नुपर्छ। अब शनि फेरि के हुन्छ भन्दाखेरि शनि भनेको षष्ठेश पनि हुन्, त्यो हुनाले उसको भाइसँगै मुद्दा मामिला शत्रुता हुन सक्ने र यो मान्छेको रोग ऋण आदि त्यो कारणले गर्दाखेरि लाग्न सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ। त्यसै गरी सप्तमेश पनि शनि है, शनि त यो मान्छेको प्रबल मारकै हुन्, शनि प्रबल मारकै हुन् यो मान्छेको, किनभने षष्ठेश र सप्तमेश दुइटै भयो है, दुईटा अशुभ भावको स्वामी शनि प्रबल मारकै हुन्। शनिको पालामा यो मान्छेको के भइदिन्छ त भने यो मान्छेको आयुको हिसाब हेर्नुपर्छ है। आयु के कस्तो छ त भन्दाखेरि लग्नेश त कमजोर भयो, तर आयु हेर्ने भनेको अष्टम भावबाट, अष्टमेश गुरु राम्रो अवस्थामा छन्, त्रिकोणमा छन् अनि मङ्गलसँग छन्। मङ्गल भनेको बढी हो है, ठिक छ, आयु राम्रो छ यो मान्छेको है, आयु राम्रो छ। अब त्यो कारणले गर्दाखेरि यो दीर्घायु मान्छे हो। दीर्घायु मान्छे भइसकेपछि शनिको दशा, अब शनि मारक प्रबल मारक भयो भने शनि मर्ने बेलामा मतलब अलिकति उमेर पुगिसकेपछि दीर्घायु मतलब चाहिँ नि अब 70 वर्षभन्दा माथि पुगेपछि शनिको दशा लाग्यो नि त, त्यही शनिको दशा मर्छ। तर पहिल्यै शनिको दशा युवा अवस्थामा लाग्यो भने त्यो प्रबल मारकको दशा उसको आयु नआउँदै मर्ने बेला नहुँदै मारकको दशा आयो भने के हुन्छ भन्दाखेरि बेसरी दुःख हुन्छ। तर शनि पराक्रम भावमा छन्, उच्चको छन् र यो उपचय भाव पनि हो अनि यो चाहिँ नि दैनिक आमदानीको भाव पनि हो। त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ नि भौतिक चाहिँ नि उन्नति प्रगति चाहिँ हुन्छ शनिको पालामा, तर चाहिँ नि स्वास्थ्य समस्या अनि त्यसपछि रिलेसनसिपहरू सम्बन्धहरूमा समस्या हुन्छ। अब मङ्गल भाग्येश पनि हुन्, त्रिकोणको मालिक त्रिकोणमा बसेका छन् मङ्गल, राजयोग कारक छन् मङ्गल है, मङ्गल राजयोग कारक छन्, शनि उच्चको छन्, गुरु त्रिकोणमा छन्, राम्रो छ, कुण्डली धेरै राम्रो हो है। अब त्यसपछि के छ त भन्दाखेरि विवाहको, अब जस्तो यो छैटौँ भावको बारेमा भन्नुपर्दा छैटौँ भावको स्वामी शनि गएर बसे पराक्रम भावमा, मान्छे पराक्रमी त हुन्छ है, बेसरी पराक्रम गर्छ मान्छेले। अब भाइहरूसँग मुद्दा मामिला झै झगडाहरू पर्न सक्छ र त्यसपछि गएर अब यो मान्छेको रोगहरूमा कस्तो हुन्छ भन्दाखेरि अब स्नायु सम्बन्धी रोगहरू यो मान्छेलाई लाग्न सक्ने हो हैन, वायु विकार आदि हुन सक्छ। तर के छ त भने शनि उच्चको भएको कारणले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ नि त्यो दुःख त्यो पीडा हुन्छ, त्यो भोग्छ अनि त्यसपछि त्यो रिकभर पनि हुन्छ। त्यसरी त्यसले सधैँ दुःख दिने चाहिँ हुँदैन, किनभने यो उच्चको भएको कारणले गर्दाखेरि उनले आफ्नो जिम्मेदारी निभाउँछन्। त्यो मान्छेलाई रोग त दिनु पर्यो, किनभने यो रोग बाबु रोग दिन्छन्, तर आफैले सन्चो पनि गरिदिन्छन्, छोडिदिन्छन्, किनभने उच्चको छन्, उच्च भएको ग्रहले निचको काम गर्दैनन्, राम्रै काम गर्छन्। अब सप्तम भाव यो विवाह गर्ने कुरा, विवाहको मामिलामा यो मान्छे के भयो त भन्दाखेरि सप्तमेश उच्चको भएर यहाँ गएर पराक्रम भावमा बसे, अब विवाहबाट यो मान्छेको भाग्य खुल्छ, भाग्यमानी हुन्छ यो मान्छे, यसको पार्टनरबाट यो मान्छे भाग्यमानी नै महसुस गर्छ यो मान्छेले है। उच्चको पनि छन्, सप्तमेश उच्चको पनि छन्, विवाह ढिलो हुन्छ, स्थायित्व हुन्छ, एकदमै राम्रो हुन्छ है। तर अब यो मान्छे केटा मान्छे हो भनेदेखि के हुन्छ त भन्दाखेरि शुक्र गएर कहाँ बस्यो भन्दाखेरि वृश्चिक राशिमा बसेको कारणले गर्दाखेरि यदि यो केटा मान्छे हो भने यसको श्रीमती अलिकति रिसा झगडिया जिता खालको हुन्छ र परिवारमा पनि अलिकति त्यो झै झगडा आदिका कुराहरू हुन्छ है। अब विवाह ढिलो हुन्छ, स्थायित्व हुन्छ, राम्रो हुन्छ है। अब त्यसपछि अब अरू ग्रहको दृष्टि सप्तम भावमा अथवा सप्तमेशको कुरा गर्नु पर्दाखेरि सप्तम भावमा छ। सप्तम भावमा कुनै ग्रहको दृष्टि छ कि छैन भनेर हेर्दाखेरि यहाँ सप्तम भावमा त कुनै ग्रहको दृष्टि छैन। शनि नै हुन् सर्वेसर्वा, र केटा मान्छे हो भने शनि र शुक्रको दशा अन्तर्दशामा बिहा हुन्छ। केटी मान्छे हो भनेदेखि शनि र गुरुको दशा अन्तर्दशामा यसको विवाह हुन्छ। अब गुरुको अवस्था राम्रो छ, गुरुको दृष्टि नवम भावमा नै पर्यो, गुरुको दृष्टि लाभ भावमा, त्यसपछि लग्नमा परेको छ, गुरुको भूमिका पनि राम्रो छ। त्यसपछि गुरु अष्टमेश पनि भएको कारणले गर्दाखेरि यो मान्छे अलिकति आध्यात्मिक अथवा ज्योतिष अथवा कुनै पनि अनुसन्धानको क्षेत्रमा छैन भने गुरुको दशामा चाहिँ यो मान्छेले अलिकति एक्सिडेन्ट, सर्जरी आदि घटनाहरू, अनएक्सपेक्टेड घटनाहरू, धोकाहरू, यस्ता कुराहरू चाहिँ भोग्नुपर्छ यो मान्छेले। तर यदि त्यो क्षेत्रमा कतै न कतै इन्भल्भ छ यो मान्छेले, चाहे जुनसुकै जागिर, जुनसुकै पेसा, जुनसुकै व्यापार गरे पनि यो मान्छेले अलिकति ज्योतिष पढेको छ अथवा चाहिँ अलिकति आध्यात्मिक अभ्यासहरू, साधनाहरू गर्छ अथवा कुनै रिसर्च गर्छ भनेदेखि चाहिँ यसले फेरि राम्रो रिजल्ट दिन्छ। अब भाग्यभाव ठिक छ, एकदमै राम्रो छ। भाग्यभावको स्वामी त्रिकोणमा आएर मित्रगृह भएर गुरुसँग बसेका छन्, गुरुको राशिमा। भाग्य एकदमै राम्रो, चिट्टा लटरी यो मान्छेलाई पर्ने प्रबल सम्भावना छ है। चिट्टा लटरी पर्ने प्रबल सम्भावना छ यो मान्छेलाई। त्यो कारणले गर्दाखेरि यस्तो मान्छेले चाहिँ अलिक ठुलो बिग टिकटहरू लियो भने राम्रो है। अब दृष्टिको कुरा गर्दा उच्चको शनिको दृष्टि परेको छ, निचको सूर्यको दृष्टि पनि परेको छ, अनि बुधको दृष्टि पनि परेको छ, तीन तीनवटा ग्रहको दृष्टि परेको छ भाग्यभावमा। त्यसै गरी गुरुको पनि दृष्टि परेको छ, चारवटा ग्रहको दृष्टि पर्यो। अब अष्टम भावमा भन्नुपर्दा अष्टम भावमा मङ्गलको दृष्टि परेको छ है। मङ्गलको दृष्टि अष्टम भावमा परेको छ, त्यो चाहिँ ठिक छ, राम्रो छ। चौथो दृष्टि सुरक्षा हो, उसले चाहिँ यस्तो कुराहरूमा सुरक्षाको काम दिन्छ, गुप्त विद्याहरू अथवा चाहिँ अनुसन्धानहरू यस्तो कुराहरूमा चाहिँ उसले के छ त सुरक्षा दिन सक्छ। पढाइमा यो मान्छेको ऊर्जा लाग्छ है, पढ्न चाहिँ यो मान्छेलाई चाहिँ राम्रो हुन्छ, पढाइमा चाहिँ यसको मन जान्छ पनि, सफल हुन्छ पनि। र अब यो जातकको दशौँ भावमा राहु भएको हुनाले बडा महत्त्वकाङ्क्षी कामहरू, ठुल्ठुलो ठुल्ठुलो कामहरू गर्न खोज्ने, अनि काममा चाहिँ अलिकति डर चाहिँ हुन्छ क्या यो मान्छेलाई होइन, कति काम यो जागिरबाट निकालिदिन्छ कि अथवा यो व्यापार भोलि गएर चाहिँ केही हुन्छ कि होइन, यो बडा त्रासमा हुन्छ र कामहरू यसले चेन्ज गरिरहने हुन्छ। के कारणले भन्दाखेरि यो मान्छे डराएर है चेन्ज गरिरहन खोज्छ, राहुले एक ठाउँ रहन दिन्नन्, परिवर्तन गराउँछन्। अब यसको स्वामी है, कर्मभावको स्वामी कर्मेश कहाँ गएको त भन्दाखेरि कर्मेश चाहिँ चतुर्थमा छन्। त उनीहरूले काम गर्दाखेरि यो मान्छेले घर जग्गा सम्बन्धी काम गर्नु एकदमै राम्रो हुन्छ है। वास्तुको काम अथवा घर जग्गा सम्बन्धी कामहरू गर्नको लागि यो मान्छेलाई राम्रो रहन्छ है। त्यसपछि घर जग्गा सम्बन्धी काम गर्न राम्रो छ, किनभने मङ्गल पनि यो मान्छेको राम्रो छ, चतुर्थेश पनि त्रिकोणमा आएर गुरुसँग गुरुको राशिमा बसेका छन्, कर्मेश पनि आएर चतुर्थ भावमा बसेको छन् शुभ ग्रह। अनि त्यो कारणले गर्दाखेरि यो मान्छेले घर जग्गा सम्बन्धी कामहरू, हाउसिङ सम्बन्धी, रियल इस्टेट सम्बन्धी कामहरू गर्नलाई राम्रो छ है। बढी महत्त्वाकाङ्क्षी भएर काम गर्छ यो मान्छेले। घरमा चाहिँ शान्त जस्तो हुने हो होइन, हुन त घरमा नि यसको झगडा त पर्ने रहन्छ यहाँ चाहिँ वृश्चिक राशि र केतुको कारणले, तर चाहिँ यो मान्छे कार्यस्थलमा अझै बढी उग्रता हुन्छ यो मान्छेको। अब राहु राशिगत रूपमा राम्रो छन्, भावगत रूपमा पनि राम्रो ठाउँमा छन् है, र शुक्रको राशिमा छन् र शुक्रकै दृष्टिमा पनि छन्। त्यो कारणले गर्दाखेरि राहु बलियो छन्, राहु बलियो छन्। यो मान्छेले राजनीति गर्न सक्छ। यो मान्छेलाई अझै सबभन्दा राम्रो छन् के छ त भन्दाखेरि फिल्मी दुनियाँमा अति राम्रो हुन्छ। यो मान्छेले लाग्ने हो भने फिल्मी दुनियाँमा एकदमै राम्रो हुन्छ। राहु र शुक्रको हेर्नुहोस्, राहु भनेको दिखावा है, बाहिर एक्सपोज बढी गर्ने है, शुक्र भनेको सुन्दरता है। यो दुइटै कुरा चाहिँ मोडलिङ फिल्म इन्डस्ट्रीमा एकदमै राम्रो हुन्छ है, कि राजनीतिमा राम्रो हुन्छ।
अब त्यसपछि अब यो मान्छेलाई सपोर्ट कहाँबाट थियो भन्दाखेरि पराक्रम गर्ने यहाँ शनिबाट राम्रो थियो है। यो भनेको नि अब IT sector र पराक्रमको क्षेत्र हो। अब यसको स्वामी पनि के छन् त शुक्र नै हुन्, अनि कर्म भावको स्वामी पनि शुक्र नै हुन्। अनि शुक्र आएर कहाँ बसेका छन्? यहाँ बसेका छन् चतुर्थ भावमा। चतुर्थ भावमा बसेका छन् र कर्म भावलाई देखेका छन्। त्यो कारणले गर्दाखेरि यो मान्छेले त्यो क्षेत्रमा लाग्नु अति राम्रो छ। नम्बर 1 चाहिँ त्यो ठिक छ। त्यसपछि अब लाभ भावको स्वामी पराक्रममा यो ठिक हो, राम्रो कुरा हो होइन, धन सम्पत्ति कमाउनको लागि। त्यसपछि चन्द्रमा 12 भावमा भएको हुनाले यो मान्छेलाई अलिक सुखमा कमी गराउने हो है। यो मान्छेलाई मानसिक तनाव हुने होइन, अब घरमा सुख नहुने, अनि यो मान्छेलाई कुनै न कुनै दुःखद समाचारहरू सुन्नुपर्ने, कुनै राम्रो सफल हुने बित्तिकै नराम्रो कुराहरू सुन्नुपर्ने, मानसिक रूपमा तनावहरू केही धोकाहरू पनि यो मान्छेले भोग्नुपर्छ है। अब यो मान्छेले अलिकति चन्द्रमालाई ब्यालेन्स गरिदियो भने है, चन्द्रमालाई ब्यालेन्स गरिदिने हो भने मान्छे धेरै प्रगतिशील मान्छे बन्न सक्छ। अब यसमा मैले लिन्छु अवश्य। कृष्णजी, तपाईँले एक दुईवटा चाहिँ यहाँ तपाईँलाई के लाग्छ यो कुण्डलीमा के एक दुईवटा चाहिँ टिप्पणीहरूलाई भन्नुहोस् त।
यसमा गुरुदेव मलाई लागेको कुरो यो जुन बाउ छोराको सम्बन्ध खराब, अब यसलाई चाहिँ पितृदोष जस्तो लाग्छ मलाई। यो पितृदोषको निवारण गरेर अलिकति यो सहजता निम्त्याउने भने मान्छेले प्रगति राम्रै गर्छ। घरदेखि बाहिर बस्दा यसलाई राम्रो होला, मन शान्त, मन पनि त शान्त हुनु पर्यो भन्ने कुरो है यो चन्द्रमा बाहिर गएर बसेकाले। अनि अरू त अब यो शुक्र चण्डाल योग छ है, यो चाहिँ नयाँ अब हामीले थपेको योग भनौँ न।
हजुर।
यसले गर्दाखेरि यो मान्छे घरमा चाहिँ एकदमै सोझो शान्त इमान्दार जस्तो पनि देखिने, बाहिर चाहिँ यो मान्छे अलिकति त्यो नपत्याउने खालको, अनि यो घरमा बिन्दास तरिकाले बस्न खोज्ने पनि देखिन्छ यो मान्छे। घरमा आएपछि अलिकति साधु, धेरै साधु भएर ए यस्तै हो जिन्दगी भन्छ, चुप्प लाग्छ, कसैको कुरा नसुने जस्तो गर्ने, त्यो तरिकाले बस्ने हो कि। अनि त्यही हो, अरू त अब
तपाईँले भनेको एउटा कुरा चाहिँ एकदमै एक्ज्याक्टली के छ भन्दाखेरि पितृदोष छ यो मान्छेको होइन। अब निचको सूर्य अनि त्यसपछि चन्द्रमालाई चाहिँ उच्चको शनिको दृष्टिले चन्द्रमा अशुभ भावमा छन् एउटा कुरा, र शनिले शत्रु मान्छन्, शनिको दशौँ दृष्टि भनेको कार्मिक दृष्टि एकदम खतरनाक दृष्टि हुन्छ शनिको।
हजुर। हजुर।
शनिको दशौँ दृष्टि परेको छ, मङ्गलको अष्टम दृष्टि परेको छ। मङ्गलको अष्टम दृष्टि भनेको डिस्ट्रोय हो, त्यसलाई चाहिँ विनाश गर्ने हो। मङ्गलको अष्टम दृष्टि अनि शनिको दशौँ दृष्टिले गर्दाखेरि चन्द्रमा बेसरी पीडित छन् है। दुईवटा पाप ग्रहको चाहिँ प्रभावमा र अशुभ भावमा चन्द्रमा परे, चन्द्रमा पीडित अवस्थामा रहे। अब आफ्नै राशिमा भए तापनि चन्द्रमा पीडित रहे। अनि त्यसपछि सूर्य पनि बेसरी पीडित रहे। सूर्य कसरी पीडित भन्दाखेरि निचको राशिमा र शत्रुसँगको युतिमा भएको कारणले गर्दाखेरि सूर्य बेसरी पीडित छन्। सूर्य र चन्द्रमा पीडित हुनुलाई पितृदोष मानिन्छ, पितृदोष हो नै। यो कुण्डलीमा पितृदोष छ। अब पितृदोष निवारण गरेर अगाडि बढ्यो भनेदेखि उसको धेरै कुराहरू जिन्दगीमा अगाडि राम्रो उन्नति प्रगति सुख हुन्छ। र जुन यो शुक्र चाण्डाल भनेर हामीले जुन भन्यो, शुक्र चाण्डाल युतिले चाहिँ नि के गर्छ त भन्दाखेरि खास गरेर चाहिँ व्यावहारिक रूपमा चाहिँ केटी मान्छेहरूबाट धोका हुन सक्ने, केटी मान्छेबाट ठगी हुने होइन, यस्ता खालका चाहिँ नि त्यो अप्स एन्ड डाउन के रिलेसनसिपमा होइन त्यो बनाइदिन्छ है। श्रीमती छ भने चिटचिट गर्ने, झगडा गर्ने, त्यो बढी चाहिँ नि समस्याहरू यसलाई आउँछ। अब यसको व्यवस्थापन कसरी हुन्छ त? यसको फेरि पोजिटिभ के राम्रो पक्ष के हुन्छ भन्दाखेरि यो मान्छे यदि फिल्म इन्डस्ट्रीमा, मोडलिङमा, कलाकारितामा लाग्यो भनेदेखि त्यहाँ चाहिँ एकदमै राम्रो युटिलाइजेसन हुन्छ यो दुईवटा ऊर्जाको है, शुक्र र राहुको है। यस्तो मान्छे अब जुन कुण्डली अनुसार चाहिँ यो मान्छेलाई लाग्न सबभन्दा राम्रो भनेको चाहिँ कलाकारिता क्षेत्र है। कुनै पनि कुण्डलीमा तपाईँले हेर्दाखेरि देख्नुभयो यदि शुक्र र राहुको सम्बन्ध अलिक पोजिटिभली छ भने है, बलियो अवस्थामा छ भनेदेखि त्यो व्यक्तिलाई राम्रो भनेको फिल्म इन्डस्ट्री हुन्छ, कलाकारिता क्षेत्र हुन्छ है त्यसमा, अनि के चाहिँ लग्जरियस कुराहरूमा राम्रो हुन्छ। र दसौँको राहुले, दसौँमा रहेको बलियो राहुले चाहिँ राजनीतिमा नै सफलता दिलाउँछ है। अनि इलेक्ट्रोनिक सामानहरूको चाहिँ क्षेत्रमा है, त्यो मान्छेले जब गरोस् अथवा बिजनेस गरोस्, इलेक्ट्रोनिक्स आइटमहरूमा लिन्छ। उसको तेस्रो भाव राम्रो छ, त्यो हुनाले IT टेक्नोलोजीको क्षेत्रमा पनि उसको राम्रो छ। त्यो हुनाले यो कुण्डलीमा धेरै चाहिँ नि सम्भाव्यताहरू धेरै राम्रो छ। उसले चाहिँ नि एउटा चुज गर्ने कुरा भयो होइन। तर जसरी पनि ऊ त्यो टेक्नोलोजीमा है सबभन्दा उसको चाहिँ फर्स्ट प्रायोरिटी के हुनु पर्यो भने प्रविधिमा लाग्नु पर्यो कि। प्रविधिमा लाग्नु अत्यन्तै राम्रो छ यो मान्छेलाई है, किनभने तेस्रो भाव अनि दसौँ भाव, दसौँ भावमा राहु, राहु भनेको प्रविधि हो, अहिले कलियुगको प्रविधि हो। तेस्रो भाव भनेको नि IT technology प्रविधि कम्प्युटर साइन्स हो होइन। अब त्यो दुईवटा भावमा राम्रो छ। उता तेस्रो भावमा उच्चको शनि, अनि त्यसको स्वामी आएर बसेका छन् कर्म भावमा, अनि त्यहाँ बसेको छन् राहु, राहु जसको राशिमा बस्छ त्यो अनुसार काम गर्ने हो। अब शुक्र भनेको पनि के हो त भन्दाखेरि लग्जरी हो, अनि स्टाइलिस हो, ब्रान्डिङ हो है। त्यो कारणले गर्दाखेरि यस्तो मान्छेलाई चाहिँ हामीले गाइडेन्स दिनुपर्दाखेरि चाहिँ कलाकारितामा लाग्यो अथवा कुनै टेक्नोलोजीलाई युटिलाइज गरेर गरिने कामहरूमा लाग्नु उनीहरूलाई राम्रो रहन्छ। अब चिना कुण्डलीलाई धेरै एनालाइसिस गर्न सकिन्छ। जस्तो हामीले चाहिँ हामीले क्लासमा एउटा निश्चित समयमा हामीले गरिन्छ होइन, यो सिक्नको लागि। तर यहाँ हेर्दै गयो भने अरू पनि थुप्रै यो विधिहरू हुन्छ, अरू पनि धेरै सम्भाव्यताहरू देखिन्छ है। अब यो कुण्डलीलाई हेरेर केही डोलराजजी, तपाईँले कुण्डली बनाउनु हो, कपीमा बनाउनु भएको छ?
बनाइए छैन गुरु,
बनाउनु भएको छ होइन?
बनाए छैन।
हो, तपाईँको नजरमा तपाईँले के देख्नुहुन्छ यो मान्छेको बारेमा?
कुण्डली।
उहाँले कुण्डली बनाउनु भएको छैन अरे गुरुदेव, कपीमा बनाएको छैन कि देखाउनु पर्यो?
ए बनाउनु, ए ल ठिक छ। सबैजनाले अब भोलिदेखि के गर्नुहोस् भन्दाखेरि कुण्डली जुन हामीले प्र्याक्टिकलको लागि स्क्रिनमा हामीले जुन सेयर गर्छौँ त्यो कुण्डली अनिवार्य रूपमा सबैले कपीमा बनाउनु पर्यो, बुझ्नुभयो नि? किनभने तपाईँलाई क्वेसन आउँछ। जस्तो अहिले चाहिँ के गरियो त आज हामीले, जस्तो हामीले सुरुमा गत हप्ता हामीले के गर्यौँ त भन्दाखेरि पुरानो विद्यार्थीहरूबाट फलादेश गरियो, त्यसपछि अहिले तपाईँहरूबाट फलादेश गर्दैछौँ। अब तपाईँहरू सबैलाई सोधिन्छ क्या पछि, सबैलाई एक घन्टा भावको सोध्न सकिन्छ, दुईवटा भावको सोध्न सकिन्छ, अथवा 5-5 मिनटको चाहिँ फलादेशको लागि समय दिन सकिन्छ। अनि तपाईँहरूले चाहिँ फलादेश गर्नुपर्छ। सन्ध्याजी, तपाईँलाई के लाग्छ यसको केही विशेष?
गुरुजी, मैले सोचेको कुरा हजुरहरूले अलरेडी भनिसक्नुभयो। नयाँ कुरा चाहिँ खासै मैले फाइन्ड आउट गर्न सकेको छुइनँ अहिले चाहिँ।
ल, अब सबैजनाले होइन, सबैजनालाई मौका आउँछ, सबैजनालाई फलादेश गर्नुपर्ने हुन्छ है। फलादेश गर्दाखेरि तपाईँहरूले जस्तो आज विश्वजीले गरेको फलादेश एकदम सही छ क्या। जस्तो हिजो पनि केही सहभागीहरूले गल्ती के गर्नुभएको थियो भन्दाखेरि राशिलाई ग्रह भनिदिनु भएको थियो होइन। जस्तो चाहिँ नि हिजोको कुण्डलीमा अष्टम भावमा चाहिँ नि के अरे मीन राशि थियो अनि अष्टममा चाहिँ गुरु भन्दै हुनुहुन्थ्यो भोलि हो। त्यस्तो चाहिँ नि अब गल्ती भएन नि त आज होइन। राशि ग्रह भावलाई राम्रोसँग खुट्याएर ग्रहहरूको अवस्था के छ त्यसलाई हेरेर, जसरी आज फलादेश गर्नुभयो नि विश्वजीले, लग्नेश निचको अनि त्यसपछि शनि उच्चको होइन। यसरी जस्तो अब हरेक ग्रहको अवस्था के छ, बलाबल के छ, पहिला त्यसलाई देख्न सकियो भनेदेखि फलादेश सही बन्न सक्छ। पहिले चाहिँ मैले भने पऱ्यो कि परेन, मिल्यो कि मिलेन त्यो सोध्नुहुन्न।
त्यो पछिको कुरा हो। जस्तो घर बनाउँदाखेरि पहिले चाहिँ कस्तो चाहिँ नि कलरको, कस्तो लुक्सको भन्दा पनि पहिला चाहिँ हामीले बिस्तारै जग हाल्नु, राम्रो जग हालिदियो भने माथि घर राम्रो बन्छ नि त। त्यो हुनाले पहिला हामीले त्यसको टेक्निकल पाटोलाई राम्रोसँग चाहिँ छिनोफानो गर्न सक्नुपर्छ।